हाम्रै गाउँमा बसेर बा आमा दिदी बहिनी दाजुभाइ छर छिमेक इष्टमित्र सबैजनाको माझमा हाँसी हाँसी त्यहाँ 30,000 कमिन्थ्यो भने मासिक 50,000 यहाँ कमाउने अवसर छ। पैसा हावामा उडिरहेको छ। हामीसँग सोच्ने र टिप्ने ज्ञान नभएको कारण नेपाली पछाडि परेको कुरा मैले महसुस गरिरहेको छु।
छ भन्नुभएको छ।
समोटारमा 20 रोपनी, 18देखि 20 रोपनी, गैरबारी खेतमा 15-16 रोपनी, खोरियामा 30 रोपनी जग्गामा बाँस खेती गरेको छु। 60 बेसी एरियामा चाहिँ 7 रोपनीमा आँप खेती गरेको छु। बाँकी रहेको चाहिँ 15देखि 16 रोपनीमा धान मकै खेती गरेको छु। बुढा र बुढी दुईजना ईश्वरले दिइरहन्जेल त दुईजनाले गर्न सकियो। लास्टमा बुढी स्वर्ग भइसकेपछि बुढो एक्लै र बुढो स्वर्ग भएपछि बुढी एक्लै भएको अवस्थामा चाहिँ के गर्ने होला? नमिठो पनि नरुच्ला, नखाइएला र मिठो पनि कमाइ गर्न नसकेला। त्यो अवस्थामा चाहिँ पक्कै पनि यो आँपले हामीलाई बचाउँछ र आनन्द देला भन्ने सोचले छोराछोरीसँग दुई पैसा मागिरहनु नपरोस्। राम्रो लिची फलेको छ, हावापानी राम्रो भएको कारणले अहिले मैले 500 लिची रोप्ने विचार गरेको छु। कस्तो खालको सरकार बसेको छ नेपालमा, कस्ता खालका कृषि मन्त्रीहरू छन्। 30 रोपनी जग्गामा बाँस रोपेको छु, त्यसमा लगभग 300 झाङ बाँस छ। झाङको 10 घना काट्यो भने पनि 300 झाङ बाँसमा झाङको 10 घना काट्दाखेरि पनि धेरै पैसा, एक घना बराबर 120 100मा बाँस बिक्री हुन्छ। हामीले दीर्घकालीन सोच नै गर्नुपर्छ, क्षणिक सोचले मात्रै हो नेपालमा किसानहरू पछाडि परेका। तर यो तरकारी खेती, बाँस, कुखुरा, बाख्रा, भैँसी गर्दाखेरि चाहिँ नि लगभग 4-5 लाख रुपियाँ वार्षिक कमाइ राम्रै गरी नै भएको छ। 5 फिट अग्लो मुला त आफैले फलाएँ। 5 फिट अग्लो मुला एकजना म जति अग्लो मुला फलाइसकेपछि अनि त्यो तालिमले मलाई त्यहाँसम्म सक्सेस बनायो।
रेकर्ड खबर हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी र मलाई यति बेला क्यामेराबाट साथ दिइरहनु भएको छ यामलाल लामाले। विभिन्न किसानहरूको घर आँगन गोठखोर खेत बारीहरूमा पुग्ने क्रममा यति बेला हामी ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिकाको वडा नम्बर 8 टार केराबारी भन्ने ठाउँमा छौँ र यहाँनिर विगत निकै लामो समयदेखि कृषि पेसामा आबद्ध रहँदै आउनुभएका यहाँका स्थानीय किसान बुद्धि सागर बिष्टसँग कुराकानी गर्नका निम्ति हामी अहिले उपस्थित भइरहेका छौँ। विशेष गरेर उहाँले मौसमी तथा बेमौसमी खेतीहरू गर्दै आउनुभएको छ। अहिले उहाँको फार्ममा विशेष गरेर आँप खेती, यसै गरी लिची खेती, यसै गरी उहाँले बाँसको पनि व्यावसायिक खेती गर्दै आउनुभएको छ। केही मात्रामा उहाँले बाख्रा पनि पालिरहनु भएको छ, गाई भैँसी पनि पाल्नु भएको छ। यसै गरी समयअनुसारका तरकारीको खेती पनि उहाँले गर्दै आउनुभएको छ र विगत निकै लामो समयदेखि उहाँले कृषि पेसामा आबद्ध रहँदै गर्दा आफूले सङ्कलन गर्नुभएका तिता मिठा अनुभवहरू यो कार्यक्रममा तपाईँलाई सुनाउनुहुनेछ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाइ नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आराम छु,
आज हामी तपाईँले कृषि पेसाबाट चाहिँ सङ्कलन गर्नुभएका अनुभवहरू सुन्नेछौँ, हाम्रा दर्शकहरूलाई सुनाउनेछौँ। तपाईँ कृषि पेसामा सक्रिय रूपमा लाग्नुभएको ठ्याक्कै कति वर्ष भयो? कृषि पेसामा आबद्ध हुनुभन्दा अगाडि कहाँ कहाँ के के कामहरू गर्नुभयो अथवा गर्नुभयो कि भएन? अलिकति तपाईँको कृषि पेसाभन्दा अगाडिको विगतलाई अलिकति सम्झाइदिनुहोस्।
धन्यवाद। नमस्कार। सर्वप्रथम तपाईँले यहाँसम्म आएर मलाई तपाईँ के गर्नुहुन्छ, के गर्नुहुन्थ्यो, कृषिमा कसरी लाग्नुभयो, कसरी के अनुभव छ भन्ने कुरा सोधिदिनु भएकोमा हाम्रै ओखलढुङ्गा जिल्लावासी कृष्ण बुढाथोकी भाइलाई धेरै धेरै धन्यवाद। र तपाईँको कारणले गर्दा मैले आजभन्दा अघिका आफ्ना अनुभवहरू समस्त देशवासीहरू समक्ष सुनाउन पाएँ। तपाईँलाई फेरि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
त्यसभन्दा पछाडि लगभग 50 सालमा एसएलसी परीक्षा पास गरिसकेपछि मेरो बुवा बिरामी भएको कारणले र अब बुवाको मृत्यु भएको कारणले मैले उच्च शिक्षा हासिल गर्न सकिनँ। त्यसभन्दा पछाडि आफ्नो कृषि व्यवसाय बाले गर्नुभएको व्यवसाय नै अँगाल्दै वस्तुभाउ पाल्दै र धान खेती, मकै खेती, बाख्रा पालन गर्दै गर्दै म यो ठाउँमा आइपुगेँ। त्यो अनुभव गर्दै जाँदा अनि विगतका दिनमा सम्झेर हजुरबाले नि धान खेती गर्नुभयो, बुवाले पनि धान खेती गर्नुभयो र मैले पनि धान खेती गरेँ भने खासै नौलो परिवर्तन आधुनिकरण कृषिमा नहुने जस्तो सोचेर आँप खेती, लिची खेती, नयाँ जातको बाख्रा पालन, अब चाहिँ अलि लाहुरी जातको भैँसी पालन र अब बोयर जातको बाख्रा पालन, त्यतातिर चाहिँ मैले कृषिमा आधुनिकीकरण गर्न मेरो मनले त्यतातिर बटारो मलाई। त्यस पछाडि अब मैले अहिलेसम्म आँप, लिची, तरकारीमा फलफुलमा आँप, लिची, केरा, यस्तै यस्तै तरकारी फलफुल खेती गरेको छु। त्यसमा मलाई सन्तुष्ट नै छ। मैले 400-500 आँप रोपेको छु, 300-400 केरा रोपेको छु, यसमा मलाई खुसी छ। अब त्यसभन्दा पछाडि बाख्रामा बोयर जातको बाख्रा पालेको छु, 20-22वटा बाख्रा छन्, त्यसमा पाठापाठी छन्, राम्रै खालको उत्पादन भएको छ, त्यसमा पनि म सन्तुष्टि नै छु। तर यति मात्रै होइन, अझै 50देखि 60वटा बाख्रा गट्टङ टङ टङ बनाएर यो गाउँलाई चाहिँ नयाँ खालको गाउँ, नयाँ टार केराबारी, आधुनिकीकरण टार केराबारी अथवा चाहिँ कृषिमूलक टार केराबारी बनाउनमा म लागि परिराखेको छु।
लागि पर्नुहुनेछ। तपाईँले पहिले कृषि पेसामा रहँदा रहँदै एउटा बोर्डिङ स्कुल पनि यहाँ सञ्चालन गर्नुभएको थियो, त्यो विषयमा पनि थोरै जानकारी गराउनु।
एकदम एकदम त्यो कुरा म भन्छु। हजुर, मैले जब आफूले फर्स्ट डिभिजनमा एसएलसी पास गरेपछि मैले घरमा बसेर व्यवहार सम्हाल्नु परिसकेपछि मलाई अलिकति कस्तो कस्तो नराम्रो अनुभव भयो र मेरा छोराछोरी लगायत यो गाउँका गरिबका छोराछोरी पनि हिमगङ्गा बोर्डिङ स्कुल टार केराबारी भनेर मैले यहाँ बोर्डिङ खोलेको थिएँ। 4 वर्ष सञ्चालनमा आयो। त्यो आइसकेपछि खुट्टा तान्ने प्रविधि गाउँलेका साथीहरूले चाहिँ अलिकति त्यस्तै नकारात्मक सोचाइ आएपछि यो गरेर फाइदा हुने रहेछ, भइहाल्यो भनेर मैले आफ्ना छोराछोरी काठमाडौँमा लगेर 4 वर्ष पढाएपछि अनि अहिले मेरा छोराछोरी सही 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 ठाउँमा पुगेका छन्। एउटा इन्जिनियर पढ्छ, एउटा बिबिए पढ्छ, एउटा साइन्स पढ्छ, एउटा कानुन पढ्छ, अब एउटा चाहिँ मेजर इङ्ग्लिसमा लगभग ब्याचलर गर्दैछ। र अब सबैजनालाई डिग्री पास गराउने र मेरा त पढाउने अवसर सक्ने नै अवसर छ, तर गरिबका छोराछोरीहरू पनि त्यसै गरी पढाउन सकुन् र सक्नुपर्छ भन्ने मेरो भनाइ छ।
तपाईँको यो टार केराबारीमा जम्मा कति रोपनी जग्गा छ? माथि पनि छ भन्नुभयो तपाईँले, यहाँ पनि छ भन्नुभएको छ।
मेरो समोटारमा 20 रोपनी, 18देखि 20 रोपनी, गैरबारी खेतमा 15-16 रोपनी, खोरियामा 30 रोपनी जग्गामा बाँस खेती गरेको छु। 60 बेसी एरियामा चाहिँ 7 रोपनीमा आँप खेती गरेको छु। बाँकी रहेको चाहिँ 15देखि 16 रोपनीमा धान मकै खेती गरेको छु। त्यस्तै छ।
सबैमा जे जे लगाउन सकिन्छ, जे जे गर्न सकिन्छ त्यो लगाउनु भएको छ, गर्नु भएको छ यहाँले सबै बारीहरू, बाँझो छैन।
बाँझो जग्गा छैन, बाँझो जग्गा छैन, बाँझो राख्नु पनि हुँदैन। र जग्गा बाँझो भयो भनेदेखि त्यति राम्रो पनि हुँदैन र फसल पनि आउँदैन।
हुन्छ, अब हामी तपाईँले गर्नुभएका खेतीहरूको बारेमा थोरै थोरै जानकारीहरू लिन्छौँ होइन, त्यहाँबाट हामी थोरै थोरै तपाईँको अनुभवहरू सुन्छौँ। सबैभन्दा पहिले चाहिँ तपाईँले गर्नुभएको यो आँप खेतीको बारेमा थोरै जानकारी दिनुहोस्। यहाँ कमै मात्राले गरेका छन् आँप खेती। तपाईँले लिखु खोलाको किनारमा केही क्षेत्रफलमा तपाईँले आँप लगाउनु भएको छ, 300-400 बोट छ भनिसक्नु भएको छ, लिची पनि लगाउनु भएको छ होइन। यो खेतीको बारेमा थोरै प्रकाश पारिदिनुहोस्।
आँप खेती दीर्घकालीन खेती हो। यसले भविष्यसम्म 3-4 पुस्तालाई राम्रो आम्दानी दिन्छ र अनि यसलाई गोडमेल खासै गरिराख्नु पर्दैन भन्ने सोचेर मैले एक त त्यो गरेँ। दोस्रो कुरा, मेरो जागिर छैन, पेन्सन छैन, भोलि चाहिँ छोराछोरीले कमाएर मलाई देलान् भन्ने केही भर पनि छैन। अहिलेको छोराछोरीहरू भनेको नकारात्मक सोचाइ भएका छोराछोरी समयले त्यो खालमा पुर्यायो। त्यो कारणले गर्दाखेरि बुढो अवस्थामा बुढा र बुढी दुईजना ईश्वरले दिइरहन्जेल त दुईजनाले गर्न सकियो। लास्टमा बुढी स्वर्ग भइसकेपछि बुढो एक्लै र बुढो स्वर्ग भएपछि बुढी एक्लै भएको अवस्थामा चाहिँ के गर्ने होला? नमिठो पनि नरुच्ला, नखाइएला र मिठो पनि कमाइ गर्न नसकेला। त्यो अवस्थामा चाहिँ पक्कै पनि यो आँपले हामीलाई बचाउँछ र आनन्द देला भन्ने सोचले छोराछोरीसँग दुई पैसा मागिरहनु नपरोस् भनेर मैले यो आँप खेती सञ्चालन गरेको।
कुन खालको आँप लगाउनु भएको छ?
माल्दो ए टु जेड माल्दो आँप, त्यसमा चाहिँ अहिले पनि राम्रै खालको फसल दिएको छ।
तपाईँकोमा यहाँ सानो सानो हुँदा हुँदै फलिसकेको छ होइन, कतिवटा बोटमा फल लागेको छ अहिले चाहिँ?
हजुर, हाम्रो अब यो रोपेको 2 वर्ष 2.5 वर्ष भयो। त्यसमा चाहिँ अब पहिलो वर्ष त फल्दै बोट लड्दै गरे। यो कलामी आँप हो, मैले इन्डियादेखि निकालेको। अनि त्यो उहाँ फोन गरेर भन्दाखेरि मैले के गर्नु सर, यो त यस्तो भयो भन्दा आँप सबै झारिदिनु भन्नुभयो। दोस्रो अहिले चाहिँ आँप अलिअलि फलाउँदा हुन्छ, अब बोटले थेग्न सक्ने चाहिँ फलाउँदा हुन्छ भन्ने खालको कुरा उ गरेर मलजल गरेर अहिले आँप फलाएको छु। 50-60 बोटमा आँप राम्रै फलेको छ।
अब हुँदै जाँदा 1-2 वर्ष 2-5 वर्षभित्र सन्तोषजनक आँप खेती उत्पादन गर्ने लक्ष्य छ र हुन्छ पनि भन्ने मलाई विश्वास छ।
आँप खेती चाहिँ अहिलेको लागि भन्दा पनि दीर्घकालीन रूपमा सोचेर चाहिँ बुढेसकालको आम्दानीको स्रोत बनाउनका निम्ति तपाईँले गर्नुभएको हो।
एकदम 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 मेरो लक्ष्य त्यो नै हो।
अनि लिची कति बोट लाउनु भएको छ?
लिची 10 बोट अहिले ट्राईको लागि 10 बोट, तर 10 बोटमा राम्रो लिची फलेको छ। हावापानी राम्रो भएको कारणले अहिले मैले 500 लिची रोप्ने विचार गरेको छु। त्यो म रोप्छु नै। यो हावापानीको कारणले गर्दा हाम्रो पेरिफेरीमा आँप, लिची, कटहर, केरा, मेवा, अम्बा यो राम्ररी फल्छ र यसले राम्रो उत्पादन दिन्छ र आधुनिकीकरण कृषिको चाहिँ काम पनि यसले गर्छ र वर्षेनी रोपिराख्नु पर्दैन भन्ने मेरो लक्ष्य हो।
यहाँ अहिले तपाईँले अब यति बेलाको सिजन अनुसार हुने मकैहरू हामीले देखिराखेका छौँ होइन। मकै काटिसकेपछि यहाँ फेरि अर्को खालको बाली लगाउनुहुन्छ तपाईँले। विशेष गरेर यहाँनिर चाहिँ तपाईँले तरकारी नै लगाउने हो अरू बेला होइन?
अरू बेला
तरकारी बाहेक अहिले तपाईँको मकै छ, धान पनि रोप्नुहुन्छ होला।
धान रोप्छु। तरकारी रोपेपछि आलु, तरकारी खेतीमा बढी ध्यान दिने हुनाले गहुँमा अलिक त्यति उत्पादनमा त्यति कमै हुन्छ हाम्रो यो एरियामा। मकै पाक्दैन धान गहुँ छरेपछि र हामी गहुँ रोप्दैनौँ। तर आलु, मुला, गाजर, कोपी, काउली, बन्दा, टमाटर यो सबै खालको चाहिँ नि तरकारी रोपेपछि यसले नै सन्तोषजनक उत्पादन हुन्छ र व्यवहार पनि टर्छ र छोराछोरीलाई पठन पाठन गर्न पनि सजिलो पर्छ।
अहिले चाहिँ मकै कति रोपनीमा लगाउनु भएको छ
मकै 15देखि 20 रोपनी जग्गामा मकै रोपेको छु यही एरियामा, यही 60 बेसी एरियामा।
यही एरियामा?
अनि 20 रोपनीमा मकै फल्दाखेरि वस्तु बाख्रालाई दिएर आधी बिक्री गर्दा नि अब नुन तेल, अब औषधि उपचार, लुगाफाटो, लत्ता कपडा सबैलाई पुग्छ।
कुन जातको मकै लगाउनु भएको छ?
मकै त लोकल मकै, लोकलमा पनि मनोकामना, सेतो मनोकामना रोप्नुपर्छ।
अब यो मकै काटेपछि चाहिँ के रोप्नुहुन्छ यहाँ?
धान रोप्ने, मकै काटेपछि धान रोप्ने कार्यक्रम हुन्छ र धान चाहिँ मकैभन्दा बढी राम्रो फल्छ।
धान रोप्नुहुन्छ। आम्दानीका हिसाबले सबैभन्दा राम्रो खेती चाहिँ कुन हो?
आम्दानीको हिसाबले सबभन्दा राम्रो खेती भनेको तरकारी खेती हो।
तरकारी नै हो।
एकदमै एकदमै तरकारी खेती एक सिजनको तरकारी खेतीले दुई सिजनको धान मकैले भन्दा पनि बढी उत्पादन हुन्छ र कमाइ राम्रो हुन्छ।
अनि यो धान मकै खेती गरिरहनुभन्दा बाह्रै महिना गर्न सकिने गरेर ग्रिन हाउसहरू बनाएर होइन, अलिकति चाहिँ हाइटेक टनेलहरू बनाएर व्यावसायिक रूपमा तरकारी खेती गर्न सकिँदैन? बाह्रै महिना तरकारी उत्पादन गर्ने हिसाबले?
एकदमै सकिन्छ। अवस्था के छ भने राज्य सरकार नेता सबै त्यही खालका हुनुहुन्छ। जो मान्छेले कृषि पेसामा लागि परेर काम गर्छ त्यसलाई अनुदान मिल्दैन। जसले भैँसी पाल्छ त्यसले भैँसीको अनुदान पाउँदैन। भैँसी मऱ्यो भने नि पाउँदैन, तरकारी बिग्रियो भने नि पाउँदैन, टनेलको व्यवस्था पनि हुँदैन। जो मान्छेले कागजको घोडा बनाएर प्रेस गरेर चाहिँ आनन्दले राज्यमा चाहिँ नि कुर्सीमा बसेर जागिर खानेले कुर्सीको पछि पछि लाएर चाप्लुसी गर्नेहरूले मात्रै कृषिको स्वाद भेटेका छन्। यथार्थ भैँसी पाल्ने किसानले भैँसीको अनुदान भेटेको छैन। यथार्थ म गर्छु भनेर गर्ने किसानले तरकारी को चाहिँ नि केही पनि अनुदान भेट्दैन। यसो गर्नुपर्छ भने राज्यले लोन पनि दिने अवस्था छैन। त्यो कारणले गर्दाखेरि अलि दयनीय अवस्था छ कृषकहरूको।
भनेपछि तपाईँलाई व्यावसायिक रूपमा अलिकति आधुनिक तरिकाले प्रविधिहरूको भरपुर सदुपयोग गरेर तरकारी खेती गर्ने रहर चाहिँ छ, तर तपाईँलाई सरकारले गर्ने व्यवहार देखेर
एकदमै छ, एकदम घिन लागेको छ।
लगानी गरिहाल्न अलिकति मन लागेको छैन।
छैन छैन छैन। अब उत्पादन गरेर बिक्री गर्ने ठाउँ छैन। औषधि अब अहिले साँच्चै भन्नुपर्दा यसपल्ट मकैमा हाल्ने मल सरकारले ल्याउन सकेन। किसानहरूका मकै सबै चाहिँ नि बिग्रिएर, बाली बिग्रिएर गयो। अब अनुदान पनि छैन, समयमा उपलब्ध पनि गराइदिएन। कस्तो खालको सरकार बसेको छ नेपालमा, कस्ता खालका कृषि मन्त्रीहरू छन्, कस्ता खालको सरकार छ के। अब हिजो भन्ने बेलामा चाहिँ किसानको झुपडीबाट उठेको पार्टी, अब किसान हाम्रो चाहिँ नि अब 80%, 90%, 99% किसानहरूको देश भनेर भाषणमा मात्रै सीमित हुन्छ, व्यवहारमा लागू नेपालमा यति बेरसम्म चाहिँ भएन। अब कहिले हुन्छ हेर्नै पर्नेछ।
हुन्छ, यी गुनासाहरू समस्याहरूका विषयमा हामी फेरि पनि एकैछिनमा कुराकानी गर्ने नै छौँ। फेरि हामी अब तपाईँको अर्को यो व्यवसाय अथवा अर्को कर्म तपाईँको बाख्रा पालन पनि छ यहाँ होइन, यो विषयमा हामी थोरै जानकारी लिन्छौँ।
हजुर,
बाख्रा किन पालिरहनु भएको छ, बाख्राको समग्र आर्थिक अवस्था त्यहाँबाट हुने आम्दानीको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
बाख्रा र कुखुरा भनेको नेपालको तरकारी, एक त तरकारीलाई मलको लागि तरकारी बाली र अब धान बाली मकै बालीलाई मलको आवश्यकता हुने हुनाले बाख्रा पाल्नुपर्ने अवस्था भयो। त्यसभन्दा भने मासु खान, पाठापाठी उत्पादन गर्न र अनि उन्नत जातको बोका र उन्नत जातको बाख्रा भयो भने अझै राम्रो खालको बाख्रा उत्पादन हुन्छ। एक वर्ष बराबर चाहिँ 40 केजीको खसी बन्छ भनेपछि यो चाहिँ अझै किसानलाई अर्को सहयोग गर्ने पाटो बाख्रा पालन हो। जो किसानले बाख्रा पाल्छ त्यो किसान बाख्रा र वस्तु पालेपछि मात्रै सम्पन्न किसान बन्छ, किनभने मल हुन्छ, आय आम्दानी बढ्छ। त्यो कारणले गर्दा बाख्रा पालेको। तर मेरो चाहिँ बाख्रा पालनमा फर्मकै बोकाहरू ल्याउँछु, पाठापाठी पनि त्यस्तै खालका राम्रै राम्रा पाठापाठी किन्छु र अनिखेर बाख्रा 18-20वटा बाख्रा बनाएको छु। तर मेरो लक्ष्य भनेको 50-60वटा बाख्रा बनाउने हो। र अनि किसानहरूलाई चाहिँ नि म आफू मात्रै होइन, वरिपरिका छरछिमेकीहरूलाई पनि बाख्रा पाल्नुपर्छ, कुखुरा पाल्नुपर्छ, भैँसी पाल्नुपर्छ, अनि सबै सबै काम गर्नुपर्छ र अनिखेर मात्रै व्यवसाय राम्रो फस्टाउँछ भन्ने मेरो भनाइ हो।
केही भैँसी पनि पाल्नु भएको छ तपाईँले होइन?
मेरो पहिलेदेखि बुवाले 5-7वटा भैँसी पाल्दै गर्नुभएको हो। धेरै खेत भएको कारणले मसँग घाँस प्रशस्तै छ, बाँस प्रशस्तै छ, भिरमा खर त्यत्तिकै छ, अनिखेर मलको उसले पनि पालेँ। तर अहिले पछिल्लो लटमा भन्नुपर्दा अब दुध पनि बिक्री हुन्छ, घिउ पनि बिक्री हुन्छ, दही पनि बिक्री हुन्छ। त्यो कारणले गर्दाखेरि अब पाल्नै पर्छ र अनि राम्रो खालको पाल्नुपर्छ। बुवाले चाहिँ अलि सिङ नमिलेका अथवा चाहिँ अर्कै खालका पाल्नुहुन्थ्यो। अहिले चाहिँ मैले अब लाहुरी जातका अलि राम्रो खालका भैँसी व्यावसायिक रूपमै गर्नुपर्छ अब भनेर पालेको छु।
दुध बेच्नको लागि, घिउ बेच्नको लागि, दही दुध बेच्नकै लागि हो?
एकदम बेच्नको लागि फेरि अनि मलको पनि आवश्यकता, खेतबारीमा हाल्ने मल अनि दुध घिउ आफूले पनि खाने र बेच्ने भन्ने हिसाब किताबले पालेको छु, व्यावसायिक रूपमा पाल्छु। तर यति बेरसम्म भैँसी पालेको, बाख्रा पालेको मसँग 4वटा भैँसी ब्याउने छन्, 2टा दुहुना छन्। तर पनि आजसम्म यस्तो खालको कार्यक्रम लिएर कुनै माइकलाल पनि म भएठाउँमा आइनपुग्नु भएको र यस्तो गर्नुपर्छ भनेर सुझाव र सल्लाह पनि नदिनु भएको। अब पशु व्यवसाय अब कृषिमा 99 लाख पैसा फ्रिज भयो भनेर लिखु गाउँपालिकाले 76-77मा घोषणा गर्दै गर्दा अब किसानको मजेरीबाट हुर्केर गएको पालिका अध्यक्षले सूचना चाहिँ नगर्ने, कार्यक्रम सकिएपछि मात्रै फोटा टाँस्दै हिँड्दाखेरि यसपालिको साँच्चै भन्ने हो भने पालिका अध्यक्ष पनि हामीले पार्टी नै चेन्ज गरेर अर्को पार्टीकालाई जिताएका छौँ। यसपालि एमाले हार्नुपर्ने कुरा यो पनि हो, साँच्चै भन्नुपर्छ।
भनेको मतलब तपाईँलाई यहाँको पालिकाले जुन रूपमा सहयोग गर्नु पर्थ्यो, किसानहरूलाई जुन रूपले हेर्नु पर्थ्यो त्यसरी हेरेन, 99 लाख रुपियाँ पैसा चाहिँ फ्रिज गर्यो, बरु कसैलाई दिएन भन्न खोज्नु भएको।
कहाँ हेर्नु, फ्रिज, कृषिको फ्रिज भनेर त्यो खालको कुरा चाहिँ नि उहाँहरूले भनिसकेपछि सारा किसानहरू एकपट्टि लागेर यसपालि त पालिका त अर्कैलाई दिने भन्ने कुरा नै भएको हो। र अनि हामीले सरसर गरेर भोट हाल्दाखेरि पालिका नै एमाले हारेर काङ्ग्रेसले जित्नमा पुगेको हो।
ठिकै छ, यो राजनैतिक पाटो एउटा रह्यो। किसानहरूलाई सरकारले नहेर्ने गरेको गुनासोको कुराहरू पनि तपाईँले हामीलाई सेयर गरिरहनु भएको छ सुरुदेखि नै।
हजुर
अनि फेरि तपाईँले यो बाँस पनि लगाउनु भएको छ, 30 रोपनीमा भन्नुभयो होइन?
हजुर।
कुन जातको बाँस लगाउनु भएको छ, बाँसबाट कति आम्दानी हुन्छ, कसरी बेच्नुहुन्छ, बजारीकरण कसरी गरिरहनु भएको छ?
बाँस 30 रोपनी जग्गामा बाँस रोपेको छु। त्यसमा लगभग 300 झाङ बाँस छ। झाङको 10 घना काट्यो भने पनि 300 झाङ बाँसमा झाङको 10 घना काट्दाखेरि पनि धेरै पैसा, एक घना बराबर 120 100मा बाँस बिक्री हुन्छ। त्यो भएपछि घाँस अब राम्रो घाँसको आवश्यकता हुनाले घाँस पनि झार्ने, त्यसभन्दा पछाडि बाँसको घना पनि छिप्पे छिप्पेको घना बाँस काटेर बिक्री गर्दा आफ्नो व्यवहारिक पाटो पनि टरो, पैसामा पनि साट्न सकियो। र अनि बाँस पनि के भयो त भन्दा पुरानो बाँस काटेपछि अलि ठुलो र अलि घाँस झपक्क परेको बाँस पनि पलाउने कारणले गर्दाखेरि अनि घाँसको समस्याले पनि बाँस रोप्नु परेको र व्यावसायिक रूपमा पनि बिक्री गर्दाखेरि त्यो पनि फाइदा भएको हुनाले बाँस दुइटै कारणले रोपेको सर। हामीले
वार्षिक रूपमा बाँस मात्रै बेचेर चाहिँ कति कमाउनुहुन्छ?
1-1.5 लाखको त बिक्री भइहाल्छ नि, घाँस झारेर पनि 1-1.5 लाख पैसा बाँसबाट पनि कमिन्छ।
फेरि यो धेरै वर्षसम्म फलिरहने, आम्दानी दिइरहने,
ए नातिको पालासम्म आम्दानी भइरहन्छ।
यो पनि दीर्घकालीन स्रोत हो आम्दानीको।
संरक्षण दीर्घकालीन सोच, हामीले दीर्घकालीन सोच नै गर्नुपर्छ। क्षणिक सोचले मात्रै हो नेपालमा किसानहरू पछाडि परेका। दीर्घकालीन सोच गरेर आँप, लिची, बाँस अथवा अलिकति राम्रो अब बाँस अलिक व्यवस्थापन गर्न सक्यो भने खाट बनाउने, कुर्सी बनाउने, अब चाहिँ नि बाँसको दराज बनाउने सबै कुराहरू पनि देखिएको हुनाले त्यो गरौँ कि भन्ने सोचले म त भोलिको दिनमा बाँस राम्रो फटाइसकेपछि र अझै यहाँ मिसिन अथवा कल कारखानाहरू चलाउन सक्यो भने बाँसको उद्योगै खोलौँ कि भन्ने सोचले पनि अगाडि बढिरहेको हो।
हामी आम्दानीकै कुरा गर्दैछौँ होइन। तपाईँले जति पनि खेतीपातीहरू गर्नुभएको छ, जति पनि फलफुल खेती गर्नुभएको छ अथवा पशुपालन गर्नुभएको छ, सबै क्षेत्रको आम्दानीलाई समग्रमा जोड्दाखेरि वर्षमा तपाईँको शुद्ध आम्दानी चाहिँ कति हुन्छ, त्यसबाट कति खर्च हुन्छ, बचत कति हुन्छ?
अब
यो कृषि पेसामा लाग्दै गर्दाखेरि सोध्नै पर्ने एउटा महत्त्वपूर्ण प्रश्न हो।
होइन, बाख्रा पालनबाट राम्रै पैसा छ, तरकारीबाट राम्रै पैसा छ र धान र मकैबाट कम पैसा छ। धान र मकैले त उही भात खान पुग्छ, त्यति मात्रै हो। खेतालालाई जेला बनी खाजा सामल गर्दाखेरि उल्टै घाटा लागिरहेको हुन्छ। तर यो तरकारी खेती बाँस, कुखुरा, बाख्रा, भैँसी गर्दाखेरि चाहिँ नि लगभग 4-5 लाख रुपियाँ वार्षिक कमाइ राम्रै गरी नै भएको छ। त्यसमा चाहिँ नि परिवार पाल्न, पढाउन, छोराछोरी पढाउनुदेखि लिएर खाइ खर्च, दसैँ तिहार चाडबाडमा खासै ऋण गर्नुपर्ने र अर्कासँग सहयोग लिइरहनु पर्ने आवश्यक पर्दैन।
आजसम्म तपाईँले जति व्यवहारहरू टार्नुभयो, छोराछोरीलाई पढाउनेदेखि लिएर घर व्यवहार चलाउनेदेखि लिएर होइन, सम्पूर्ण काम जहाँ जहाँ पैसाको आवश्यकता हुन्छ त्यो ठाउँमा सबै त्यसलाई भरपुर गर्ने काम, त्यसलाई पुरा गर्ने काम चाहिँ कृषि क्षेत्रबाट मात्रै भएको हो।
एकदम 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 सबै कृषि पशुपालन र तरकारी यी सबै गर्दाखेरि अब पठन पाठनदेखि सबै कुराहरू चाहिँ नि यसैले भरपुर पुगिरहेछ।
आज आएर फर्केर हेर्दाखेरि कृषि पेसामा लाग्दै गर्दाखेरि कतिको सफल भएको चाहिँ महसुस गर्नुभएको छ तपाईँले? अरू केही गरेको भए म अर्कैको हुन्थेँ कि, म किन यसमा लागेको छु भन्ने खालका त्यस्ता खालका कहिलेकाहीँ मनमा कौतूहलताहरू आउँछन्?
एकदम आउँछन्। आउन चाहिँ कसरी आउँछन् भने आउने कारणले नै मैले आधुनिकीकरण गरेको। धान रोपिरहँदा, मकै रोपिरहँदा ए मैले कता कता गल्ती गरेँ, हजुरबाले नि यही गर्नुभयो, म पनि यही गरिरहेको छु, बाले नि यही गर्नुहुन्छ भनेर मैले अब आँप, लिची, केरा अब यी आदि इत्यादि काम गर्दा अब अदुवा भयो, बेसार भयो, अब बाँस भयो, यो गर्दा चाहिँ दीर्घकालीन खेती हुने र अनि कृषिलाई आधुनिकीकरण गर्ने हुन्छ भन्ने सोचले अब चाहिँ अहिले तरकारी र फलफुल खेतीतिर लागिसकेपछि चाहिँ मैले सही गरेछु। अब चाहिँ नि यस्तै यस्तै काम गरेर नेपालीहरू आत्मनिर्भर हुन्छन् भन्ने मैले एकदम विश्वास राखेको छु।
तर कृषिमा धेरै दुःख छ, धेरै सङ्घर्ष गर्नुपर्छ, बजारीकरण गर्नलाई गाह्रो छ कृषिजन्य उपजहरूको भन्ने खालका गुनासोहरू आउँछन् बेला बेलामा होइन। सहरी भेगतिर अथवा सहरको नजिकै यातायातको सुविधा पुगेको ठाउँमा त कृषिबाट राम्रै गर्न सकिन्छ भन्ने पनि कुराहरू आउँछ। तर पहाडी भेगमा विशेष गरेर यस्तो ठाउँमा जहाँ यातायातको अलिकति सुविधा भए तापनि निकै कष्टकर यात्राहरू हुन्छ होइन, यस्तो ठाउँमा कृषि पेसामा आबद्ध रहिरहँदाखेरि यसको भोलिको भविष्य चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले?
मैले एउटा कुरो के अनुभव गरेँ भने जसले प्रमाणित कृषि पेसामा आधारित छ, जसले राम्रो फसल उत्पादन गर्छ त्यसको खेर जाँदैन। जसले मेहनत गर्छ, तपाईँको दुई डोका काउली किन्न काठमाडौँबाट मान्छे आउँदैनन्, सहरबाट मान्छे आउँदैनन्। हामीसँग दुई गाडी काउली छ भने काठमाडौँ त होइन कुन कुन ठाउँबाट आउँछन्, यो कुरामा ढुक्क हुन्छु म। मैले बेचेको छु, गाडीका गाडी काउली बेचेको छु, गाडीको गाडी बन्दा बेचेको छु। त्यस कारणले गर्दा अझ मैले एउटा अर्को कुरा के सोचिरहेको छु भने अब 500 लिची रोप्ने र त्यो लिचीमा अकबरे खोर्सानी रोप्ने र त्यसलाई चाहिँ अकबरे खोर्सानी नै यो पहाडी क्षेत्रको सबभन्दा ठुलो र भरपर्दो खेती हो भन्ने पनि मैले सोचेको छु। तर काउली बन्दा अब चाहिँ नि यो अकबरे खोर्सानी आँप लिचीबाट कुनै हालतमा पनि बिक्री नहोला, सड्ला, बिग्रेला अथवा चाहिँ किसान डुब्छ भन्ने सोचिराख्नुपर्ने अवस्था मैले चाहिँ भेटिनँ। जति उत्पादन गरेँ नपुगिराखेकै अवस्था छ।
यसो भनिरहँदाखेरि यही गाउँबाट होस् अथवा ग्रामीण भेगबाट होस्, सहरबाट होस्, धेरै युवाहरू चाहिँ श्रमको खोजीमा विदेशतिर भौतारिरहनु भएको छ। गाउँका युवाहरू यहाँ अवसर नदेखेर चाहिँ सहरतिर पलायन भइरहनु भएको छ, विदेशतिर गइरहनु भएको छ होइन। गर्न सक्यो भने त यहीँ वर्षको 4-5 लाख 5-6 लाख रुपियाँ तपाईँ नै कमाउन सकिन्छ भनिरहनु भएको छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
मैले सबभन्दा पहिले मैले एउटा कुरो के भन्न खोजेँ भने एसएलसी पास भएपछि गोबर सोर्नु हुँदैन, घाँस काट्नु हुँदैन, भारी बोक्नु हुँदैन, हामी त ठुला मान्छे भइसक्यौँ भन्ने खालको कृषि यो युवाहरूको दिमागमा चाहिँ अलिकति परिवर्तन ल्याउनुपर्छ। परिवर्तन कसरी ल्याउनुपर्छ भने राम्रो खालको भैँसी पाल्नुपर्छ, राम्रो खालको बिउ उत्पादन गरेर राम्रो खालको धान खेती गर्नुपर्छ, तरकारी खेती गर्नुपर्छ, उन्नत जातको बिरुवा रोप्नुपर्छ, कृषिमा अलिकति सशक्त क्रान्ति गर्नुपर्छ। यसमा राज्यले ध्यान दिनुपर्ने कुरा हुन्छ। हामी गरिबी नेपालीले आफ्नो लगानी नभइकन काहीँ पनि केही गर्न सकिँदो रहेन रहेछ। अब राज्यले कहाँसम्म चाहिँ नि अब फाइदा छ राज्यलाई, रेमिटेन्स छ कि अथवा चाहिँ नि अब के भन्नु, हरेक कुराबाट राज्यले फाइदा लिन खोजेको हो कि मुखमा भाषणमा मात्रै लगभग लगभग सरकार सीमित भइरहेको अवस्था देख्छु। साँच्चै युवाहरूलाई एउटा तालिम दिएर, ट्रेनिङ दिएर अथवा यसो गरौँ भनेर थोरै लगानी हालेर अगाडि बढ्ने अवस्था चाहिँ राज्यले सोचिरहेको छैन। त्यो राज्यले पनि त्यो सोच दिएर सोच दिने हो, कृषिमा लगानी हालिदिने हो, अलिअलि युवालाई चाहिँ नि आफ्नो गाउँ बनामा चाहिँ नि केही गर भाइ हो भन्ने खालको तालिमहरू दिने हो भने यहाँका समस्त नेपाली युवाहरूलाई 50 डिग्रीभन्दा माथिको तातोमा टाउकाको तालुको कपाल खोइल्याएर त्यहाँ गएर काम गर्नु पर्दैन। हाम्रै गाउँमा बसेर बा आमा दिदी बहिनी दाजुभाइ छर छिमेक इष्टमित्र सबैजनाको माझमा हाँसी हाँसी त्यहाँ 30,000 कमिन्थ्यो भने मासिक 50,000 यहाँ कमाउने अवसर छ। पैसा हावामा उडिरहेको छ। हामीसँग सोच्ने र टिप्ने ज्ञान नभएको कारण नेपाली पछाडि परेको कुरा मैले महसुस गरिरहेको छु।
कृषि क्षेत्रमा लाग्नुभन्दा अगाडि यसका चाहिँ विभिन्न प्राविधिक ज्ञानहरू आफूमा हुनु जरुरी छ होइन? खेती कसरी गर्ने, रोग किराहरू लागेमा यसको व्यवस्थापन कसरी गर्ने भन्ने किसिमका ज्ञानहरू हुनु किसानमा अत्यन्तै आवश्यक छ। तपाईँले विभिन्न तालिमहरू पनि लिनुभएको छ है, के के लिनुभयो?
ल्याएको छु। मैले चाहिँ नि अब साना किसानको पनि हल्का तालिम लिएकै हो। त्योभन्दा पछाडि चाहिँ मन्थलीमा 5 दिने तालिम भनेर हामीलाई चाहिँ नि, मैले ठ्याक्कै संस्थाको नाम त बिर्सेँ, त्यहाँ पनि गएर 5-7 दिन मैले तालिम गरेँ। बाख्राको ओखलढुङ्गामा गएर पशु सेवा केन्द्रमा गएर 15 दिन तालिम गरेँ। अनि अब तरकारीको चाहिँ नि अब जिरीमा गएर 20-22 दिन तालिम गरेँ। त्यो गरिसकेपछि मैले लगभग लगभग 5 फिट अग्लो मुला त आफैले फलाएँ। 5 फिट अग्लो मुला एकजना म जति अग्लो मुला फलाइसकेपछि अनि त्यो तालिमले मलाई त्यहाँसम्म सक्सेस बनायो। अनि त्यो भइसकेपछि कृषिमा त राम्रो पैसा छ, यसमा लाग्नुपर्छ भनेर निरन्तरता दिएँ, अब दिइराख्छु र म यसमा खुसी छु।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा चाहिँ अब तपाईँ राजनीतिमा पनि अलिकति सक्रिय रूपमा लागिरहनु भएको छ होइन? थोरै तपाईँको राजनैतिक पाटोलाई अलिकति प्रकाश पारिदिनुहोस् अनि हामी छुट्छौँ।
ल, धन्यवाद। राजनीतिक अवस्थामा मैले नेपाल कम्युनिस्ट पार्टी माओवादीको क्षेत्रबाट राजनीति गरिरहेको अवस्था हो। दलित, जनजाति, गरिब, पिछडा वर्ग लगायत चाहिँ गरिबहरूको पार्टी, गरिबहरूको स्तर उन्नति उकास्ने खालको कार्यक्रम राज्यले पनि ल्याउनुपर्छ र हाम्रो पनि त्यो दिमागमा त्यो सोचाइ हुनुपर्छ न, अनि मात्रै नेपालमा चाहिँ नि गरिबहरूको उन्नति हुनु नै हाम्रो उन्नति हो, राजनीति माथिल्लो स्तरमा उठ्नु हो भन्ने सोचेर हामी यो पार्टीमा लामबद्ध लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि
तपाईँ कुन पदमा बसेर अहिले काम गरिरहनु भएको छ?
म पालिका सचिव पदमा बसेर काम गरिरहेको छु। त्यस कारणले गर्दा यसमा चाहिँ अब मैले भन्छु, जुनसुकै व्यक्तिले पनि कम्युनिस्टमा लागिरहने अवस्थामा नेपाल कम्युनिस्ट पार्टी माओवादी नै गरिबहरूको उत्थान गर्ने पार्टी हो भनेर आत्मीयदेखि चिनिदिनु हुन र लागिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विशेष गरेर तपाईँ कृषक हो, त्यो सँगसँगै बचे खुचेको समयमा राजनीति पनि अलिअलि गर्नुहुन्छ।
राजनीति एकदम एकदम।
यो विषयलाई पनि हामीले अन्त्यमा जोड्यौँ। यति भन्दै अब हामी कार्यक्रमबाट बिदा हुन्छौँ। हवस् त, नमस्ते।
नमस्ते, हवस् त नमस्कार। सम्पूर्ण भोलि कार्यक्रम सुनिँदै जाँदा सम्पूर्ण सुन्ने, देख्ने, जान्ने, सुन्ने सबै कृषक दाजुभाइ सम्पूर्ण नेपालीहरूलाई समेत हार्दिक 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 नमस्कार गर्दै अभिवादन गर्दै बिदा हुन्छु। हवस् त नमस्कार।